प्रभुलाई धन्यवाद भएको होस् अनि आदरणीय गुरुआमालाई पनि धन्यवाद। वचनको लागि प्रार्थना भइसकेको छ अनि हामी सबैजना तयार छौँ। आमेन। आजको हाम्रो विषय अनि शीर्षक छ हाम्रो सेवामा फलवन्त। हामी अघि भजनहरू गीतहरू गाउँदै गर्दा हैन, हामी बारम्बार गाउने गर्छौँ, तोडफोड गरी जोड्नुहोस् प्रभु, ख्रीष्ट स्वयं जिउनुहोस् भन्छौँ। तर तोडफोड गरेको यसो हिसाब गर्ने हो भनेदेखि त तोडफोड भएर ढुङ्गा हो भने यतिखेर माटो भइसक्थ्यो होला, फोडेको फोडेकै होइन आमा। तर कति पनि अब हाम्रो मण्डलीमा अब सबै त होइन, हामी सबै कमजोर छौँ। हामीलाई थाहा छ, हामी अब यहाँनिर भन्दै गर्दाखेरि चाहिँ चित्त दुख्ने कुराहरू हुन्छ। तपाईँको चित्त दुखे दुखोस्, तर तपाईँको जीवनबाट परमेश्वरको महिमा चाहिँ होस्। आमेन। यो चाहिँ म चाहन्छु। हाम्रो चित्त दुखाइका कुराहरूले हामीलाई परमेश्वरको महिमाबाट हामीलाई अलग नगरोस् भन्ने म यो चाहन्छु। हालेलुया। अनि हामी चाहिँ सुध्रिनु, त्यही भएर हाम्रो सेवामा फलवन्त हुन आफ्नो बोलावटमा हामी के गर्नुपर्छ? उभिनु पर्छ। म आफ्नो बोलावटमा उभिनेछु भन्नुहोस्। आमेन। हामी तयारी भइसक्यौँ। अब हाम्रो उडान अब सुरु भएको छ परमेश्वरको पवित्र आत्माको सेवामा। अनि त्यही भएर तपाईँलाई म उत्साह गर्न चाहन्छु, तपाईँलाई डर देखाउन होइन है फेरि यहाँनिर, किनभने हामी शरीरमा छौँ, हामी कमजोर छौँ। बाइबल पनि त्यही भन्छ होइन, आत्मा त तयार छ तर शरीर के छ भन्छ? दुर्बल छ भन्छ। किन छ भन्दाखेरि हामी यो साउदी जस्तो ठाउँमा पनि हामी सबैजना के गरिरहेका छौँ, 12 घन्टा 14 घन्टा 16 घन्टा, बिचरा कति दाजुभाइहरू त रातभरि काम गरेर पनि आउनुभएको छ। तर यहाँनिर तपाईँहरू आउँदै गर्दाखेरि तपाईँ न पास्टरलाई हेरेर आउनुभयो, न एल्डरलाई, न मलाई होइन, अरू दाजुभाइहरू हेरेर, तर येशूलाई हेरेर आउनुभएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। आमेन। अनि यो नै सबैभन्दा तपाईँको राम्रो त्यो चुनाव हो। यो चाहिँ तपाईँ परमेश्वरको बोलावटमा उभिनु भएको यो चाहिँ एउटा गवाही हो, यो चाहिँ एउटा। आमेन। तर पनि कति कुराहरू चाहिँ हाम्रो भित्र अझै छ, त्यो कुराहरू चाहिँ निस्किनुपर्छ, त्यो कुराहरू चाहिँ हामीबाट भाग्नुपर्छ भन्ने कुरा चाहिँ आजको वचनले चाहिँ हामीलाई केही कुराहरू बताउने छ। छोटो समय लिन्छु, अझै भन्दैछु, छोटो समय लिन्छु। फलवन्त होइन, हाम्रो सेवा फलवन्त हुन चाहिँ आफ्नो बोलावटमा हामी चाहिँ उभिनु होस् भन्ने कुराहरू छ। हामी सबैजना उभिनुपर्छ भन्ने कुरा हो। यो चाहिँ तपाईँहरूलाई मात्रै उभिनुहोस् भनेर भनेको होइन, तर तपाईँहरूलाई ध्यान चाहिँ यता सिधा होस् भनेर चाहिँ यो कुराहरू यो शीर्षकमा राखेको। हामी सबै चाहिँ उहाँको बोलावटमा चाहिँ उभिनुपर्छ भन्ने हो। आमेन। हुन्छ, हामी वचनको खण्डलाई हामी हेर्नेछौँ। यहाँनिर एउटा हामी सबैले बारम्बार सुनेको, मण्डलीमा बारम्बार दोहोऱ्याएको, बारम्बार हामीले सुनेकै वचनहरू हुन्छ। तर पनि कतिपय वचनहरू हामी चाहिँ सुनि मात्रै रहेका हुन्छौँ होइन। अनि तर त्यसलाई चाहिँ हामीले धेरैचोटि अघि हामीले भन्दै थियौँ, हामी बारम्बार भन्नुहुन्छ बिचमा नजानुहोस्, 2 घन्टा चाहिँ पक्रेरै बस्नु समयलाई तपाईँ भन्नुहुन्छ, फ्याट्टै दिमागबाट निस्केर बाहिर जा भनिहाल्छ क्या, एकछिन भए पनि जा भनेर भडाक्कै ढोका खोल्छ। अनि तारैतिर यसरी बसिरहेको के गर्छ, हाम्रो ध्यानहरूलाई प्रभावित पार्छ। हामी बगिरहेको ठाउँमा चाहिँ के हुन्छ, ब्रेक गरिदिन्छ। त्यसरी चाहिँ नगर्नुहोस् भन्ने कुराहरू हाम्रो अग्रजहरूले बारम्बार भन्नुहुन्छ। यो चाहिँ हाम्रै फाइदाको लागि हो, हाम्रै आशिषको लागि हो, हामी आफै फलवन्त हुनको लागि हो। आमेन। अनि यो सानो सानो कुराहरू छ जसले चाहिँ भनौँ हाम्रो जीवनमा फलेको हो कि झरेको भन्ने कुराहरू पनि त्यहाँबाट देखिन्छ क्या। फल्दै गरेको हो कि होइन, वर्षमा एकचोटि होइन कुनै पालुवा फेर्नको लागि झर्नु त झर्छ, तर बारम्बार डेली हप्तै पछि पनि झरिरहेको भने चाहिँ त्यसले चाहिँ हामीले के गर्छ, यो चाहिँ फल के अरे फल लाग्नुको लागि होइन चाहिँ यो चाहिँ कुहिँदै गरेको अथवा बिग्रिँदै गरेको भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। हरेक कुराहरूको एउटा ऋतुमा हरेक समयमा कुनै न कुनै एउटा न केही परिवर्तन अवस्थामा चाहिँ त्यो कुरा हुन्छ नै होइन। बोट बिरुवाहरू भने वर्षमा एकचोटि त्यो के गर्छ, सबै सर्लाक्सको हरियो देखिरहेको सबै सुकेर झरेर के हुन्छ, फेरि त्यहाँनिर कलिलो मुनाहरू हरियो लकलगाउँदो कुराहरू के हुन्छ, बढेर आउँछ। तर हाम्रो चाहिँ हप्तै पछि भन्नुपर्ने, फेरि हप्तै पछि त्यस्तै गर्नु पऱ्यो भने त्यहाँनिर चाहिँ के हुँदैछ, फलवन्त त्यो के अरे मलिलो हुनुपर्ने, के अरे सुन्दर हुनुपर्ने कुरा त्यहाँ चाहिँ समस्या हुँदै रहेछ भन्ने कुराहरू हो। अनि मण्डलीले अनि अगुवाहरूले अनि वचनले नि हामीले बारम्बार झकझकाउनुहुन्छ अनि सिकाउनुहुन्छ, हामीले त्यसो गर्नु हुँदैन। तर त्यो हाम्रो चाहिँ कमजोरी, हाम्रो कमजोरपन छ, त्यो कमजोरहरू हामीले हटाउन सक्छौँ। तर बारम्बार त्यो कमजोरीलाई हामीले लिएर पक्र्यो भने चाहिँ हाम्रो जीवनमा फलवन्त होइन, तर के हुन्छ, हामी आफूलाई थाहा छ, समस्या हुन्छ। जब हाम्रो जीवन फलवन्त भएन भने त्यहाँ चाहिँ के हुन्छ, समस्या हुन्छ, रोग हुन्छ, समस्या हुन्छ, बिमार हुन्छ, परिस्थितिहरू यस्तो हुन्छ जहाँ चाहिँ भनौँ परमेश्वरको महिमा गर्ने कुराहरूदेखि हामीलाई के हुन्छ, टाढा टाढा हुने कुराहरू हुन्छ। हामी वचनलाई हामी हेर्नेछौँ। केही वचनको खण्डहरूलाई हेरिकन आजको सेवालाई म अगाडि बढाउन चाहन्छु। यहाँनिर हामी गुरुबाले राखिदिनुहुन्छ, तपाईँले पाउनु भने यहाँनिर पढिदिनुहोस् त। यहाँनिर एउटा मजाको यो चाहिँ बारम्बार हामीले पढिरहेको कुराहरू हो। यहाँनिर
तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो झम्क्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ र त्यसलाई मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनको काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा चुने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुइँत्रो लिएर त्यस पलिस्तीसँग लडाइँ गर्न गए।
मेन वचन पढाइ अनि सुनाइमा प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। यहाँनिर हामी एउटा घटना पाउँछौँ, यो हामीलाई सबैलाई थाहा छ। अनि दाउद होइन, हामीलाई थाहा छ, गोठालो छ, एउटा जवान छ। अनि हामी हेऱ्यौँ भने दाउदको जीवन यहाँनिर दाउद चाहिँ के छ, सबैभन्दा कान्छो, दाजुभाइमध्ये 8 भाइमध्ये सबैभन्दा कान्छो। अनि घरमा सबैभन्दा माया बुवाआमाले माया गर्ने पनि होला। अहिले हेऱ्यो भने कान्छो छोरा भनेको बुवाआमाले सबैभन्दा माया गर्ने। तर पनि यहाँ हेऱ्यो भने यहाँनिर के छ, ऊ भेडा गोठाला अथवा बारी त्यो जहाँ पनि खेततिर जाने यहाँनिर छ। यहाँ चाहिँ दाजुहरू चाहिँ कहाँ के गरेको छ भन्दा यहाँनिर आर्मीमा छ क्या, यहाँनिर लडाइँको लागि भएको कुराहरू छ यहाँनिर। अनि यहाँ चाहिँ महिनौमासम्म चाहिँ यहाँनिर एउटा घटना चाहिँ यहाँनिर के छ भन्दाखेरि यहाँनिर गोलियतले होइन फिलिस्तिनी भनेर यहाँनिर भनेको छ यहाँनिर। अनि इजरायली त्यो अहिले पनि यो लडाइँ चाहिँ छँदैछ। अनि यहाँनिर त्यो लडाइँमा चाहिँ भनौँ त्यो गोलियतले यहाँनिर सबै इजरायलीको सेनाहरूलाई चाहिँ यहाँनिर ललकारेको कुराहरू सुनिरहेको हुन्छ। यहाँनिर चाहिँ दाउद चाहिँ कोही भेडा गोठला गर्ने, अनि यहाँनिर बुवा आमाले चाहिँ यहाँनिर बारम्बार के गरेर दाजुहरूको लागि खानाको लागि रोटीको लागि यो यहाँनिर व्यवस्था गरेर पठाइदिने कुराहरू छ। अनि यो चाहिँ महिनौ दिनसम्म चलेको कुराहरू सुनिराख्दाखेरि चाहिँ यहाँनिर दाउदले अठोट गर्छ, यो चाहिँ अति नै भयो, यो चाहिँ हाम्रो जीवित परमेश्वरको होइन नाउँमा चाहिँ यसले ठुलो कुराहरू गरेको छ, जसले चाहिँ भनौँ यो चाहिँ मलाई सय भएन भनेर यहाँनिर दाजुभाइहरूको बिचमा पनि यहाँनिर ठुलो यहाँनिर बातचित तपाईँ पढ्नु भने यहाँ थाहा पाउनुहुन्छ। दाजुभाइहरूले पनि हेला गरेको कुरा छ, त घमण्डी भएको त किन आउँछ यहाँनिर होइन, बिचरा त्यहाँनिर त उसलाई उनीहरूको लागि खाना लगेको हुन्छ। तर पनि उसले चाहिँ एकदमै फुर्केर यो को चाहिँ रहेछ, यसको लागि चाहिँ मै लड्न सक्छु हो भन्ने खालको क्या बिचमा यसो हेर्दाखेरि हाँस्यस्तो खालको लाग्दो पनि देखिन्छ यहाँनिर। तर पनि यहाँनिर चाहिँ त्यसो भन्दै गएर बारम्बार त्यसो भन्दाखेरि यहाँनिर अनि उसको कुरा सुनेपछि साउल कहाँ लगिन्छ क्या यो कुरा, यो एकजना चाहिँ छिटो छ, ऊ चाहिँ त्यो गोलियतसँग लड्छ अरे है भनेर चाहिँ त्यो कुरा चाहिँ जब त्यहाँनिर लगिन्छ त्यसपछि यहाँनिर बातचित भएको कुराहरू छ, के चाहिँ गर्ने भन्ने कुराहरूमा चाहिँ यहाँनिर छ। त्यसपछि अनि त्यसपछि उसले आफ्नो भन्छ, आफ्नो खुबीहरू बताउँछ, ए म त त्यो कराउँदैछ नि त्यो ठुलो मान्छे, त्यसलाई त म त मेरो त केही होइन, त्यससँग त किन केही होइन भन्दाखेरि म चाहिँ यहाँ के छु, उसले भन्छ नि यहाँनिर प्रशस्त रूपमा यहाँनिर भन्दा बाघ भालुसँग के गरेको छु, लडाइँ गर्न सिपालु छु म, त्यसलाई त मेरो बाख्राहरू खानु आउँदा त्यसलाई त पक्रेर के गरेको छु, मारेको छु, त्यो त मान्छे हो, त्यसलाई त सजिलै मार्छु, त्यत्रो जङ्गली जनावरलाई त मैले सजिलैमा यो त मार्छु, तर कसरी मार्छु भन्दा म मार्दिनँ, तर परमेश्वरले मलाई मार्नलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भनेर यहाँनिर बताउनुहुन्छ। ए त्यसो भए हो त भन्दै गर्दा नि यहाँनिर के गर्छ, सक्क झिलिमहरू राजाको पहिरेको कुराहरू के गर्छ, लगाइदिन्छ। लु जानु त त्यसो भए त पक्कै गफ त सुनियो तेरो, केटा लु त गर भनेर झरापझुरुप आएर के गर्छ यहाँनिर हामी 39मा हेऱ्यो भने के गरेको त्यहाँनिर हेर्नु त, 38देखि त्यहाँनिर। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाए, उनले काँसाको तोप तिनको शिरमा लगाइदिए। लडाइँको लागि जानुको लागि त त्यो चाहियो होइन। अनि त्यो उसको सुनेर कुरा पनि पत्ता, यो त जवान छ, यसले त गर्छै क्या भनेर के गरेको छ यहाँनिर लगाइदिएको छ। अनि त्यसै 39 पदले भन्छ, त्यसपछि दाउदले आफ्नो तरवार झिलमाथि कसिदिए अनि तर तिनी अन्कनाए भन्छ, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्र थैलीमा हाले। तब तिनी आफ्नो घुइँत्रो लिएर त्यस फिलिस्तीसँग लड्नलाई गए भन्छ होइन। तुरुन्त यहाँनिर लु जान भन्ने बित्तिकै उसले यो चाहिँ म लाएर जान सक्दिनँ, हेर्नुहोस् सरकार महाराजा, यो चाहिँ तपाईँ राख्नु, मलाई त अप्ठ्यारै भयो, यो चाहिँ म भनेको चाहिँ के छु, मेरो आफ्नै तरिका छ, यो तरिका चाहिँ मसँग भन्ने उसले चाहिँ चिल्लो चिल्लो 5वटा ढुङ्गा खोजेर यहाँ चाहिँ झोलाभित्र हालिहाल्छ। अब चाहिँ तयार भएँ म, तपाईँले त्यति भनिदिनु भयो, लगाइदिनु भयो, अब चाहिँ सकियो कुरा भनेर ऊ यहाँनिर के गरेको छ त, यहाँनिर उसले त्यो आफ्नै भनौँ जुन के भन्छ ठ्याक्कै नेपालीमा के भन्छ, आफ्नो बारम्बार हुने त्यो ऊ आफ्नै तालिममा भएको त्यो आफ्नो दिनौको के अरे जिन्दगीमा भएको कुरालाई के गरेको छ उसले प्रयोग गरेको छ होइन। यहाँनिर हामी देख्यौँ नि नेपाली ठ्याक्कै भन्न आएन, बिर्सिहालिन्छ कहिलेकाहीँ होइन। आफ्नो सिपकला होइन, उसले जानेको कुरालाई नै उसले रोज्यो क्या यहाँनिर। अनि यहाँनिर हामी देख्छौँ यहाँनिर त्यसपछि गएको छ, हामीलाई थाहा छ। त्यसपछि गएपछि के गरेको छ, उसले एउटा ढुङ्गा सन्न घुमाएर हानेको छ, त्यो एकै ढुङ्गाले के गरेको छ, लडेको छ भन्छ बाइबलले। ऊ लड्यो भन्छ, मऱ्यो। त्यसपछि टाउको काटेर उसले चाहिँ राजाको अगाडि ल्याएको कुराहरू छ। आमेन। यो चाहिँ सत्य कुराहरू यहाँनिर हामी हेर्दाखेरि यहाँनिर हामी देख्यौँ, यहाँनिर दाउदले युद्ध जित्ने कारण चाहिँ यहाँनिर के छ भन्दाखेरि यहाँनिर यदि त्यो दाउदले होइन गोलियतसँग युद्ध गर्नको लागि साउलले पहिराइदिएको त्यो जुन लबेदा जुन कुराहरू थियो, झिलम थियो, काँसाको टोपहरू थियो, त्यो लगाएर चाहिँ भनौँ लडाइँमा गएको भएदेखि उसले के गर्नु थिएन, जित्ने थियो भन्नुहोस् त, थिएन। तर उसले आफ्नो दिनौँको जुन निरन्तर उसले जुन कुराहरू गर्थ्यो त्यही कुराहरूले नै उसले आफ्नो जीवनमा अनुभव, अहिले ट्याक्कै आयो अनुभव, त्यो जुन अनुभव थियो आफ्नो अनुभव दिनौँ निरन्तर गर्ने, निरन्तर त्यो एक दिनको मात्रै थिएन, ऊ जब जब जहाँ जहाँ जुन ठाउँमा जान्थ्यो त्यो चाहिँ उसको निरन्तरको अनुभव थियो त्यो चाहिँ है। त्यो आफ्नै अनुभवलाई चाहिँ के गरेको छ उसले लिएको छ। यहाँनिर हामी देख्यौँ भने यहाँनिर गोलियतसँग जाँदै गर्दा जुन दाउदले लगाएको कुराहरूलाई उसले लगाएको भए त्यो विजय हुन सक्ने नै थिएन। किन थिएन भन्दाखेरि ऊ यहाँनिर बाइबलले भन्छ ऊ त्यो भारीले नै त्यो 16-17 वर्ष त्यो भारीले नै थिचेर ऊ जाँदा जाँदै गल्ती होला, थाक्थ्यो होला, के हुन्थ्यो होला। तर त्यहाँनिर के छ बाइबलले चाहिँ भन्छ उसको आफ्नो अनुभवले चाहिँ यहाँनिर के गरेको छ, परमेश्वरले उसलाई चाहिँ विजय दिलाउनु भएको छ। आमेन। जब साउलले होइन दाउदलाई ती सबै लगाइदिएर आफ्नो तरवार झिलामाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। अनि ती सबै फुकाले। वास्तवमा दाउदले युद्ध गर्न जाँदाखेरि चाहिँ लगाउन पाएका ती सबै पोसाकहरू के थियो भन्दाखेरि अहिलेको जमानामा हेर्ने भने आधुनिक जमानामा चाहिँ के त सुविधा सम्पन्न होइन, लडाइँको लागि जाँदै हुनुहुन्छ तपाईँलाई अहिले यहाँनिर कुनै पनि ठाउँमा लडाइँ, यो त आर्मी यो एक देशबाट अर्को देशको लागि लडाइँ हुने ठाउँ हो नि त त्यहाँ त होइन। त्यो समयको झिलिम त्यो सबै कुरा भनेको त्यो समयको आधुनिक छेक्ने लाग्दा पनि के नहुने, घाइते नहुने अथवा चोट नलाग्ने कुराहरू थियो। तर पनि त्यहाँनिर के गरेको छ, त्यो सबै कुराहरूलाई पनि के गरेको छ, इन्कार गरेको छ त्यहाँनिर होइन। त्यो सबै आधुनिक त्यो समयको आधुनिक भनौँ न, त्यो सबै सुरक्षित सुविधा सम्पन्न कवचहरूलाई चाहिँ उसले चाहिँ अस्वीकार गरेको कुराहरू छ। तर आफ्नो लट्ठी र आफ्नो भएको त्यो झोलामा भएको 5वटा ढुङ्गालाई आफ्नो थैलीमा हालेर चाहिँ के गरेको छ त, घुइँत्रोद्वारा चाहिँ फिलिस्ती गोलियतलाई चाहिँ के गरेको छ, जित दर्ज गरेको कुरा यहाँनिर हामी पाउँछौँ। यो चाहिँ घटना चाहिँ सत्य हो। यो चाहिँ यहाँनिर हामीलाई बाइबलमा भएको कुरा, यो चाहिँ साँचो कुरा, यो चाहिँ कुनै एउटा कथा, एउटा काल्पनिक कथा होइन। यो चाहिँ भनौँ अहिले पनि भनौँ बारम्बार हामीले पढ्ने, हामीलाई सिकाउनु हुने परमेश्वरले किन यो कुराहरू बताउनु भन्दाखेरि हामी पनि हाम्रो जीवनका लडाइँहरू होइन, कतिचोटि हाम्रो लडाइँहरू हुन्छ नि, अनि शारीरिक लडाइँ त छैन, तर हामी आत्मिक शरीर सँगसँगै हाम्रो आत्मिक मानिस भएको कारणले गर्दाखेरि हामीभित्र आत्मिक कि गोलियातहरू छन्, थुप्रै परिस्थितिहरू यस्तो यस्तो छन् जहाँ हामी भन्दैछौँ हामी हाम्रा ती गोलियातहरूलाई चाहिँ लड्नको लागि चाहिँ अहिले पनि हामीलाई परमेश्वरले चाहिँ भनौँ यहाँनिर आत्मिक कुराहरूद्वारा, आत्मिक रहस्यहरूद्वारा चाहिँ हामीलाई कसरी त्यो साँच्चीको त्यो परिस्थितिहरूसँग लड्ने कुराहरूसँग कसरी लड्ने भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउन चाहनुहुन्छ। आमेन। अनि यो घटना हेर्दाखेरि चाहिँ यहाँनिर त त्यो दाउदले चाहिँ एकदमै हाँस उठ्दो मूर्खता होइन, त्यो त मूर्खै थियो नि त होइन, जहाँ चाहिँ भनौँ सारा इजरायलीहरू लडाइँ गर्न डराइरहेको अवस्थामा चाहिँ भनौँ एउटा पाँचवटा ढुङ्गा खुर्र कुदेर गयो होला बिचरा होइन, यहाँनिर भन्छ चट्टै गइहालेको छ त्यहाँनिर जा भन्ने बित्तिकै त्यहाँनिर पाँचवटा ढुङ्गा खोजेर चिल्ला चिल्ला ढुङ्गा खोजेर झोलामा हालेर घुइँत्रो बनाएर चाहिँ लडाइँ गर्न गएको छ। अनि गएर त्यहाँनिर लडाइँ चाहिँ के गरेको छ, हासिल गरेको छ, लडाइँ चाहिँ जित गरेको कुराहरू यहाँनिर हामी पाउँछौँ। यहाँनिर हामी मेन कुरा तपाईँलाई बुझाउन खोजेको चाहिँ के भन्दाखेरि, तर वास्तवमा चाहिँ यहाँनिर हामी दाउद चाहिँ युद्ध गर्न जाँदा तिनी के भएर साउल भएर गएन, तर दाउद नै भएर गयो के। आमेन। युद्ध गर्न जाँदा ऊ चाहिँ त्यहाँ एउटा राजाको जुन राजाले दिएको सबै अधिकारहरूलाई पनि जति पनि सुविधाहरूलाई पनि त्याग, त्यो सबै कुराहरूलाई छोडेर ऊ आफै दाउदै भएर क्या के गरेको छ त, लडाइँ गर्नु गएको छ। त्यही भएर परमेश्वरले चाहिँ त्यहाँ के गर्नुभयो त, विजय दिनुभयो क्या। अर्को सबै भन्नुपर्दा चाहिँ तिनीहरूले त्यो युद्ध आफ्नै अनुभव, बोलावट र योग्यता अनि विशेष परमेश्वरमा भरोसा गरेर लडे। अनि तिनी आफ्नै अनुभव, बोलावट र योग्यताले अनि विशेष परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि त्यो लडाइँ जित भएको हो। ऊ चाहिँ भनौँ त्यो लडाइँमा साउलको दर्जामा साउल भएर होइन, तर दाउद नै भएर लडाइँ गर्न गएको कारणले गर्दा त्यो जित जितेको हो। अनि यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के छ भने, हामी अघि नै हामी शीर्षमा थाहा भइसकेको छ, हामी जे हुनलाई बोलाएका छौँ त्यही बन्नुपर्छ भन्नु खोजेको। हामी संसारमा हेऱ्यौँ भने हामीलाई त आज होइन, आज धेरै प्रकारका सेवाहरू भइरहेको छ, धेरै ठाउँमा हामी देख्छौँ विवाद, धेरै ठाउँमा गोलमाल होइन, वचनसँग नमिल्ने, परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू होइन, आफ्नै राज्य खडा गरेको कुराहरू होइन, त्यस्तो छ। यहाँनिर हामी यो घटनाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, हामी जे छौँ, जसरी बोलाएका छौँ त्यही बन्नुपर्छ भन्ने कुरा हो। अरूको बोलावट होइन, अब हामी देख्छौँ अहिले त स्क्रिनको जमाना छ होइन, एआईको जमाना छ, यो नेटको इन्टरनेटको जमानामा होइन, अनि सबै कुराहरू हाम्रो अगाडि नै आउँछ। अनि हामी देख्छौँ यहाँनिर अरूको बोलावट अनि दान वरदान, अभिषेक होइन, र योग्यताहरूलाई चाहिँ नक्कल गर्ने र जबरजस्ती अरूको प्रसिद्धि, अब यहाँ ध्यान दिनुहोस् है, अरूको प्रसिद्धि र सफलतालाई देखेर आरिस गर्दै प्रतिस्पर्धामा लाग्छौँ भने हामी कहिल्यै सफल हुन सक्दैनौँ। आमेन। हामी संसार अहिले के छ, हाम्रो विश्वासी जगत पनि त्यस्तै छ आज। ठ्याक्कै कपी होइन, ठ्याक्कै नक्कल गर्ने, चर्चित को छ भन्दा नाम आउँछ अगाडि, थाहा छ हामीलाई सबैलाई थाहा, तर त्यसरी त्यस्तै गर्नुपर्छ। हामीलाई गुरुबाले बारम्बार भन्नुहुन्छ अगाडिबाट हाम्रो आदत चाहिँ के भइसक्यो भन्दाखेरि मलाई चाहिँ टाउकोमा हात राखिदिएपछि तातो हुन्छ भन्ने खालको क्या होइन, लड्नुपर्छ झ्याप्पै लड्यो भने चाहिँ अब चाहिँ अभिषेक भयो भन्ने खालको नेटमा त्यस्तै देखिन्छ नि त होइन। मान्छेहरू के चाहन्छ? चमत्कार। चमत्कार बाइबलको कुरा एकदमै सठिक र सिद्ध कुरा हो, तर यस्तो चमत्कार होइन देखाउनको लागि चमत्कार होइन। तपाईँ र मलाई परमेश्वरको महिमा गर्नलाई होइन, परमेश्वरको राज्यमा खडा हुनलाई, उहाँको बोलावटमा जिउनलाई दिनुभएको त्यो अचम्मको काम हो। त्यो बारम्बार हामी चाहिँ त्यस्तै अचम्मको, आज प्रसिद्ध एकदमै चर्चित छ, कहाँ छ भन्दाखेरि मण्डली छोडेर आज सेवा छ भन्दा होइन, आज सेवा होइन, एकदमै चर्चित आउँदै हुनुहुन्छ, त्यहाँ जानुपर्छ होइन। जागृति चाहिन्छ, जागृतिको सेवा पनि गर्नुपर्छ, तर मण्डलीमा सेवा हुने दिनै होइन, मण्डली जहाँ मण्डलीको सेवा हुनुपर्ने त्यहाँ छोडेर आज के भन्छ चर्चित व्यक्तिहरूको पछि भागिरहेको छ। त्यही भएर तपाईँहरूलाई म सचेत गराउन चाहन्छु, तपाईँ सचेत हुनुहोस् अनि परमेश्वरको महिमा वचनको सिद्धता अनुसार, वचनको धर्मशास्त्र अनुसार चाहिँ तपाईँ जिउनुहोस् होइन। एउटा कुनै चर्चित व्यक्ति अथवा कुनै इन्टरनेटमा भएका ती हो हल्लाको पछि होइन। तपाईँ अघि भने दाउदले त्यो जुन कुराहरू पाएको थियो नि त्यो सबै कुराहरू एउटा भनौँ राजाले त्यो युद्धको लागि पाएको आधुनिक कुराहरूलाई पनि त्यागेर ऊ आफ्नै बोलावट आफ्नै भनौँ अनुभवद्वारा के गरेको छ त, ऊ लडाइँमा गएको छ, त्यो लडाइँ चाहिँ जित भएको छ। हामीसँग सबैसँग एउटा हरेक दिन लडाइँ छ, हाम्रो आत्मिक शारीरिक हामी लडाइँमा छौँ। अहिले हामी देख्दैनौँ यहाँनिर। अहिले सोध्यो भने तपाईँको के छ समस्या भन्यो भने अहिले समस्या गुटुङ टुङ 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 बाहिर आउँछ हो। अलिक त्यो गोलियातभन्दा ठुल्ठुला पहाडहरू जहाँ चाहिँ भनौँ जानै सकिँदैन होला, अब त्यहाँ त पुग्नै सकिँदैन होला, मेरो समस्या त यति साह्रो छ कि अब त म चाहिँ भनौँ अब सेवा पनि आउनु मन लाग्नै छोडिसक्यो भन्ने खालको पनि होला, त्यस्तो खालको पनि बनाउने अवस्था होला। त्यो कुराहरूबाट बच्नको लागि तपाईँ परमेश्वरले जुन रूपमा तपाईँलाई बोलाउनु भएको छ, प्रभु येशूले जुन रूपमा बोलाउनु भएको छ, तपाईँ खडा हुनुपर्छ। अब तपाईँ उभिनुपर्छ। अब तपाईँ जो हुनुहुन्छ त्यही भएर तपाईँ चाहिँ आफ्नो लडाइँ लड्नुपर्छ। अब संसारका चर्चित मानिसहरूको लागि होइन, चर्चित अगमवक्ता, चर्चित वचन वक्ता, चर्चितको वचनको कुरालाई लिएर खडा हुनुहोस्। आमेन। प्रभुलाई धन्यवाद भएको छ। अनि यहाँनिर त्यही भएर हामीले युद्ध जित्ने हो भने, हाम्रो सेवा फल्दो हुनु भने हामी आफ्नै बोलावटको स्थानमा चाहिँ हामी चाहिँ उभिनुपर्छ भन्नु खोजेको तपाईँहरूलाई उत्साह गर्नको लागि। आमेन। हामी नक्कल गर्न चाहिँ धेरै जान्न छौँ अहिले। त मैले बारम्बार भन्छु, नक्कल गर्न हामी सबभन्दा छिटो भनेकै नक्कल गर्नु हो क्या। नक्कल त गर्नु, तर के गर्नु भन्दाखेरि येशूको नक्कल गर्नु। बाइबलले भन्छ मेरो नक्कल गर, मेरो अनुकरण गर भन्छ। पावलले पनि मेरो अनुकरण गर्नु, किनभने मैले चाहिँ ख्रिस्टको अनुकरण गरेको छु भनेर पावलले भन्छ। तर मण्डलीले चाहिँ के गर्छ, नक्कल त गर भन्छ, संसारको नक्कल गर्छ। संसारको के के छ अहिले त चर्चित चर्चित के के नाम छ, कपाल कस्तो छ होइन, लुगा कस्तो लाउँछ होइन, डान्स कस्तो गर्छ, गीत कस्तो गाउँछ, त्यस्तो खालको नक्कल क्या। अनि मण्डलीभित्र त्यही कुरा आउँछ। हिजो अस्ति देख्दै थिएँ आराधना सेवामा बिचरा एउटा, त्यो त अब उहाँको आफ्नै होला, त्यो पनि आफ्नै ठाउँमा ठिकै छ, तर पनि सेवा गर्दै गर्दाखेरि त्यो भित्र ड्रम गाउँदैछ होइन, ड्रम चाहिँ एउटा यस्तो स्न्यार मात्रै होला, ठ्याङ के ठ्याङ ठोकिरहेको रहेछ, पुरा डिस्टर्ब गर्दो क्या, जसो के गरे होला भाइले होइन, आराधना त गरेको हो, ठिकै हो, राम्रै हो, तर त्यो संसारको जस्तो एउटा भनौँ कन्सर्टमा गरे जस्तो क्या, कन्सर्ट बाहिर हुन्छ नि एउटा, कन्सर्टमा गर्नु र मण्डलीमा गर्नु फरक कुरा हो नि त। त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ गलत हो। त्यो चाहिँ मण्डलीभित्र चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, मानिसहरूलाई चाहिँ भनौँ इन्टरटेन गर्ने हुनु हुँदैन, तर मानिसहरूलाई चाहिँ भनौँ छुटकारा गर्ने होइन, रमाहट गर्ने बनाउनुपर्छ। आमेन। मण्डली त्यसको लागि परमेश्वरले दिनुभएको उहाँको शरीर हो यो चाहिँ। उहाँको शरीरमा चाहिँ त्यो दूषित कुराहरू चाहिँ पस्नु हुँदैन भन्नु खोजेको। हामी चाहिँ होसियार हुनुपर्छ, त्यस्तो कपीहरू चाहिँ गर्नु हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ हामीसँग लडाइँ छ, यो लडाइँमा चाहिँ हामी त्यो आत्मिकी अहिले हामी देख्छौँ संसारमा, हामी शरीरमा पनि लडाइँ लड्नुपर्छ। हामीलाई थाहा छ ड्युटी गर्नुपर्छ, ड्युटी गर्दै गर्दा संसारका मानिसहरू विभिन्न प्रकारका व्यक्तिहरू हुन्छ, उनीहरूसँग त्यहाँनिर काम गर्नुपर्छ, उनीहरूको बोलीहरू उनीहरूको व्यवहारहरू फरक हुन्छ। त्यतिखेर पनि हामीले चाहिँ हाम्रो आफ्नै तर्फबाट होइन, तर परमेश्वरमा नम्र भएन, परमेश्वरले दिनुभएको वचनको होइन ज्ञानअनुसार चाहिँ उहाँको बुद्धि अनुसार चाहिँ हामीले उनीहरूसँग डिल गर्नुपर्छ। हामी चाहिँ संसारै जस्तो हामीले लडाइँ गर्ने होइन, तर हामीले प्रार्थनाद्वारा परमेश्वरको शक्तिद्वारा चाहिँ हामी उनीहरूसँग लड्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी जो छौँ त्यही, तपाईँ जस्तो हुनुहुन्छ त्यो बोलावटमा तपाईँ खडा हुनुपर्छ। तपाईँ चाहिँ भनौँ देखावटी हुनु हुँदैन। बाइबलले एकदम सख्त मनाइ गर्छ देखावटीलाई होइन। देखावटीलाई अर्को पनि के भन्छ, अर्को नामले भन्छ एउटा कपटी, के के भन्छ, कपटी होइन। देखावटी चाहिँ सबैभन्दा नराम्रो, येशूले मन नपराउनु हुने नै त्यही हो, कपटीपन होइन। देखावटी चाहिँ एकदमै डरलाग्दो कुरा बाइबलले पनि भन्छ। हामी डरलाग्दो त्यो कुराहरूलाई चाहिँ हामीले छोड्नुपर्छ, देखावटीलाई होइन। तर तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ, ढोङ्गी, त्यो एकदम मन नपराउनु ढोङ्गी होइन, त्यस्तो खालको गर्नु हुँदैन। तपाईँ जस्तो हुनुहुन्छ त्यो अनुसार लिएर तपाईँ मण्डलीमा सेवा गर्दै हुनुहुन्छ। तपाईँको बाइबलले हामी हरेकलाई वरदान दिनुभएको छ। तपाईँ यहाँनिर कोही बिना वरदानको हुनुहुन्न।
एक एक तपाईँ सब हरेकसँग वरदान छ। यहाँनिर हामी हाम्रो सुरेश भाइ राम्रो गिटार बजाउँछ, उहाँसँग मात्रै वरदान होइन, हाम्रो आदरणीय एल्डरजी हुनुहुन्छ, उहाँले सबै कुरा उहाँले सिकाउनु पनि हुन्छ दाजुभाइहरूलाई। उहाँको त्यो वरदान उहाँ मात्रै छ, तपाईँसँग हरेकसँग वरदान छ क्या, तर तपाईँले खोज्नु पऱ्यो। त्यो खोज्दै गर्दाखेरि चाहिँ तपाईँले अघि नै हामी देख्यौँ, वरदानले चाहिँ हामीलाई के गर्छ, हामी जोड्छ क्या। अनि हामीले वरदान अन्त दर्शन भएन भने चाहिँ बाइबलले के भन्छ, खैला बेला मचाउँछ त्यसले चाहिँ भन्छ हो। दर्शन बिनाको हामीसँग अघि नै दर्शन पठाउन गाउँदै गर्दा पनि दर्शन पठाउनुहोस् प्रभु भन्छौँ होइन, दर्शन त पठाउनु भयो, तर दर्शन चाहिँ कहाँको देख्छौँ हामी? संसारको देख्छौँ। संसारको दर्शन देखेर हुन्छ? यहाँ तपाईँ हुनुहुन्छ भने यहाँभित्रको दर्शनलाई तपाईँले चाहिँ संसारमा लानुपर्ने हुन्छ। हामी संसारमा छौँ, संसारका कुराहरू हामीलाई चाहिन्छ, तर त्यो चाहिँदै गर्दाखेरि चाहिँ हामी चाहिँ पहिलो प्राथमिकता होइन, पहिलो प्राथमिकता परमेश्वरले कसरी चाहिँ हामीलाई यस मण्डलीमा खडा गर्नुभएको छ, त्यो प्राथमिकता चाहिँ हामीले ध्यान दिनुपर्छ भन्नु खोजेको हो। हामी सबैजना यो संसारमा छौँ, संसार चाहिँ हामीलाई चाहिँदैन भन्नु खोजेको होइन, हामीलाई संसार चाहिन्छ, संसारसँगै हुन्छ जबसम्म हामी यस पृथ्वीमा छौँ। हाम्रो शरीरले, हाम्रो सासले होइन, परमप्रभुको प्राणले हामीले जबसम्म उठाइँदैन तबसम्म हामी चाहिँ सबैसँग डिल गर्नुपर्ने हुन्छ बारम्बार होइन, हाम्रो हरेक दिन हामीले डिल गर्नुपर्ने हुन्छ। अनि त्यो डिल गर्दै गर्दा चाहिँ तपाईँ तपाईँ नै भएर चाहिँ डिल गर्नुपर्ने हुन्छ, अनि तपाईँ विजय पाउनुहुन्छ। तपाईँले नक्कल गर्न थाल्नुभयो भने चाहिँ समस्या हुन्छ। त्यस्तै एउटा भएको घटना पनि छ यहाँनिर। तपाईँ हामी हेऱ्यौँ भने एउटा घटना तपाईँलाई त्यहाँनिर बताउँछु, बाइबलले नै हामीले देखाउँछ त्यहाँनिर। प्रेरित 19 अध्यायमा एउटा घटना घटेको छ, त्यहाँनिर पढिदिनुहोस् 12देखि त्यहाँनिर एउटा 16सम्मको एउटा घटना छ।
परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँमा नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो।
हो, त्यति नै हो। ल हुन्छ, यो एउटा घटना छ यहाँनिर है, यहाँनिर हामी देख्छौँ एउटा टापुमा एउटा घटना घटेको छ। यहाँनिर चाहिँ पावलले चाहिँ भनौँ अचम्मको कामहरू गर्दै गर्दाखेरि यहाँनिर चाहिँ झारफुके भन्छ, त्यहाँतिर जादुगर गर्ने पनि भन्छ त्यहाँनिर। अनि त्यहाँनिर ती व्यक्तिहरूले पनि नक्कल गरेको कुराहरू छ यहाँनिर है, यहाँनिर नक्कल गर्ने। कोही बेला चाहिँ हाम्रो कतिवटा हाम्रो सेवा पनि परिणाम हाम्रो फलवन्त हुनुको, आशित हुनुको साटो, वृद्धि हुनुको साटो चाहिँ लथालिङ्ग हुन्छ भन्नु खोजेको। यो चाहिँ यहाँनिर तपाईँहरूलाई बताउनु खोजेको। कतिखेर हुन्छ भन्दाखेरि नक्कल गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ हुन सक्ने घटना चाहिँ यहाँनिर बाइबल हामीलाई चेतावनी दिएको कुराहरू तपाईँलाई बताउनु खोजेको। अनि धेरैचोटि हामी होइन हाम्रो बोलावटमा उभिन नसक्दाखेरि, हाम्रो बोलावट अनुसार हाम्रो फलवन्त नहुँदाखेरि अनि कतिचोटि चाहिँ हाम्रो सेवा चाहिँ के हुन्छ, परिणाम चाहिँ उल्टो हुन्छ क्या, फलवन्त यही घटना जस्तै हुन्छ। आशिषित हुनुपर्ने, वृद्धि हुनुपर्ने को सट्टा के हुन्छ, लथालिङ्ग हुन्छ। अनि यहाँनिर पावललाई आरिस गर्ने यहाँनिर झारफुकीहरूले पनि त्यहाँ यहाँनिर के गरेको छ त, येशूको नाममा चाहिँ यहाँनिर चाहिँ भनौँ यहाँनिर उच्चारण गर्दै त्यो भूतात्मा लागेकाहरूलाई चाहिँ यहाँनिर भूतात्मा सबैलाई भेला पारेर क्या भूतात्मा लागेको मान्छेहरूलाई, हे पावलले गरेर कहाँबाट आएको मान्छेले येशूको नाममा गरिरहेछ, हामी पनि गर्न सक्छौँ भनेर उनीहरूले पनि कपी गरिदियो क्या त्यहाँनिर। यहाँनिर कपी भनेर देखावटी गरेको कुराहरू छ क्या यहाँनिर, एकदमै यहाँनिर देखावटी गरेको कुराहरू छ। यहाँनिर देखावटी गर्दै गर्दाखेरि यहाँनिर उनीहरूले काम पनि गर्छ क्या, भूतहरू पनि निस्किन्छ, निस्किन्छ निस्किन्छ तर के भन्छ यहाँ भूतहरूले नै भन्छ, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्छु भनेर तिनीहरू जब त्यो कुराहरू गरिसक्छ गर्दाखेरि यहाँनिर चाहिँ यहाँनिर प्रष्ट रूपमा भन्छ यहाँनिर होइन, भूतात्माले भन्छ येशूलाई पनि चिन्छु, पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को भनेर यहाँनिर भूतात्माले पनि भन्छ क्या।
बाइबल त्यसरी भन्छ कि यहाँनिर। अरे उनीहरूले काम पनि गर्छ येशूको नाउँमा होइन। अहिले त देखावटी सेवा डेन्जर छ नि, बाफ्रे भयङ्कर छ, त्यो आगै लाग्छ यहाँनिर। गुरुबाले बारम्बार भन्छ आमा हामीलाई त आगो तातो हुनुपर्ने खालको त्यो धारणा बसिरहेको हुन्छ, त्यो तातो त होइन, त्यहाँनिर काम अर्को पनि हुनसक्छ भन्ने कुराहरू गुरुबाले तपाईँहरू हामीलाई सम्झाउनु भएको। कतिचोटि हामी तातो फिल गर्नुलाई गर्दै गर्दा त्यो तातो त होइन, अर्को राको भूत चाहिँ आउने व्यवस्था चाहिँ हुनसक्छ भन्नु खोजेको त्यहाँ चाहिँ गुरुबाले बारम्बारले। मण्डलीले किन त्यसरी गर्ने, त्यसै चाहिँ नहो। परमेश्वरको काम उहाँले उहाँको ऋतुअनुसार बेग्लै तरिकाले गर्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँले प्रचारकको त्यो वाइवाईको कारणले मात्रै गर्न सक्नुहुन्न। यहाँनिर त्यस्तै भयो यहाँनिर। अनि भूतात्माले नै भन्छ हौ येशूलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हो भनेर यहाँनिर भन्छ होइन। अनि त्यसपछि यहाँनिर त्यो स्वरले भन्छ त्यो भूतात्मा भएका मानिस तिनीहरूमाथि उफ्रिँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो, तिनीहरू त्यसबाट घरबाट नाङ्गो र घाइते भएर भागे। ल हेर्नुहोस् त, परिणाम त उल्टो भयो। यहाँनिर कपी गर्दाखेरि त पावलले त्यत्रो काम गरेको कुराहरू उनीहरूले गर्नु पनि खोजेको गरेको पनि हो होइन। भेला पारेर उनीहरूले तहल्का पनि मचाएको धुमधाम पनि गरेकै हो, तर उल्टो चाहिँ के हो परिणाम? अरे येशूलाई त हामी भूतात्माले भन्छ येशूलाई पनि चिन्छ, पावललाई पनि चिन्छ, तर तिमीहरू चाहिँ को भन्दै उनीहरूलाई पनि लोछार पुछा गरेर त्यहाँनिर के गरेछ, उनीहरूलाई नाङ्गो घाइते बनाएर यहाँनिर भाग्नु परेको छ। मण्डली हामी होसियार हुनुपर्ने। हामी कतिचोटि हामी संसारका कुराहरूको कपी गर्दा चाहिँ यस्तो हामी पनि यस्तो घटनाबाट हुन सक्छौँ है भनेर चाहिँ वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। कतै हामीलाई होइन कसैको देखावटी सिको गर्दा कसैको कपी क्याट के भन्छ, कपी इङ्ग्लिस पनि आउँदैन त्यति, त्यस्तो खालको गर्नु खोज्दाखेरि चाहिँ हामीलाई चाहिँ समस्यामा पर्न सकिन्छ है। हाम्रो जीवनमा कतै यही हामीले कपी गर्नु खोज्दै गर्दा हामीलाईमा हामी भित्रको त्यो बिमारहरू, रोगहरू, आशिषहरू हामीबाट के पर भागिरहेको त छैन। प्रश्न गर्ने कुराहरू छ यहाँनिर। तपाईँले मैले हामीले आफैले सोध्ने पर्ने कुराहरू। म भित्र फलवन्त हामीले अघि नै हेरौँ, हामी सेवामा छौँ, हामी सबैको हाम्रो सेवा छ। अनि यो सेवामा हामी फलवन्त हुनुपर्ने अवस्थामा हामी कतै होइन यस्तै लथालिङ्ग त भइरहेको छैन। कारण किन भन्दा हामी आफै लडाइँ, हामी आफै लड्न छोडेर होइन कसैको आशामा कसैले गरिदिन्छ कि भनेर तपाईँ पर्खाइ त हुनुहुन्न। हामी हरेकलाई उहाँको आफ्नै मोलद्वारा तिर्नुभएको आफ्नै रगतद्वारा एक एकलाई तपाईँलाई होइन तपाईँले ग्रहण गर्दै गर्दा तपाईँको मुखले स्वीकार गरेको येशूलाई तपाईँले ग्रहण गर्नुभएको त्यो येशू, जुन येशू चाहिँ भन्नु हरेक हाम्रो पास्टर बुवाहरूसँग पनि हुनुहुन्छ। हामी हरेक एक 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 अगुवा एल्डर ज्यूहरूसँग, डिकन ज्यूहरूसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ भनेपछि तपाईँले कतै त्यस्तो खालको होइन अरू कतै संसारका कुराहरूको लागि त तपाईँ त्यस्तो आशा गरिराख्नु भएको छैन। अनि यो चाहिँ प्रश्न छ तपाईँहरूलाई, यो चाहिँ मलाई पनि प्रश्न हो, कतै हाम्रो बोलावटभन्दा बाहिर त हामी गइरहेका छैनौँ। प्रश्न छ, हामीसँग हरेकसँग बोलावट छ, बोलावट अनुसार दान वरदान पनि दिनुभएको छ, अभिषेक दिनुभएको छ, हामी हरेकलाई अभिषेक दिनुभएको छ। त्यसलाई तपाईँले चलाउँदै हामी मण्डलीलाई धन्यवाद भएको होस्, हाम्रो जवानहरू, हाम्रो सबै परिवारलाई धन्यवाद। हामी सबैजना यसरी सेवा गरिरहेका छौँ, जसले चाहिँ भनौँ परमेश्वरको महिमालाई आजसम्म हामीले होइन दिनौँ हामीले गल्ती गर्दै सिक्दै पनि आएको छौँ। हामी गल्ती गरेका छैनौँ भन्दा हामी गल्ती गर्छौँ, गल्ती पनि गरेका छौँ। मण्डलीले गल्ती कतिचोटि हामी अगाडि नै पनि भन्छौँ, हामी सिक्दै पनि छौँ, सिकी पनि राखेका छौँ। अनि सिक्दै गर्दा अझै कति पनि कुराहरू छ कि बा त्यो सिक्नुपर्ने अथवा हाम्रो जीवनबाट निस्किनुपर्ने कुराहरू छ कि त्यो आशिषलाई होइन त्यो अभिषेकलाई तपाईँ आफ्नो जीवनमा बगेको देख्न चाहनुहुन्छ, फलवन्त भएको देख्न चाहनुहुन्छ भने अब चाहिँ तपाईँ आजको दिनदेखि तपाईँको बोलावटमा उभिनुपर्छ। आमेन। अनि आजको उपवास सेवाले पनि हामीलाई उपवासद्वारा हामी खडा हौँ। उपवासमा परमेश्वरसँग भनौँ कि परमेश्वर मलाई चाहिँ अब तपाईँको फलवन्त हुने, तपाईँको अभिषेक बोलावट दान वरदानमा खडा हुने, मेरो आफ्नो वरदानलाई चिन्ने, म कतिलाई थाहा नहुनसक्छ, मलाई माग्नुहोस्, भन्नुहोस् कि मैले चाहिँ अब कसरी तपाईँको सेवा गर्न सक्छु, कसरी चाहिँ भनौँ गोलियत जस्तो त्यो पहाड जस्तो त्यो समस्या परिस्थितिहरूमा चाहिँ कसरी विजय पाउन सक्छु भन्दै गर्दा चाहिँ तपाईँ आफै खडा भएर तपाईँ आफ्नै लडाइँ चाहिँ लड्नुपर्नेछ। आफ्नो लडाइँ, आफ्नो अनुभव, जुन अनुभव चाहिँ भनौँ तपाईँसँग छ क्या त्यो अनुभव चाहिँ। अहिले अनुभव भन्दै गर्दाखेरि अब वरदान आदरणीय एल्डर ज्यूहरूले बजाउने कुराहरूमा पोख्त हुनुहुन्छ, कतिजना यहाँनिर मिठो खाना पनि बनाउनुहुन्छ, कतिजना सपिङ गर्नदेखि यहाँनिर किनमेलमा पनि एकदमै उयो हुन्छ। त्यो चाहिँ भने सानो काम होइन, फेरि प्रिय हो।
त्यो जसरी यहाँनिर मैले यहाँनिर आज तपाईँहरूको बिचमा वचन बोल्छु, त्योभन्दा ठुलो काम हो त्यो चाहिँ फेरि। किन भन्दा वचन बोलेपछि त सक्यो, म पनि अब यहाँनिर त परमेश्वरको वचन हो, त्यहाँनिर त परमेश्वरको वचन जीवित छ। अनि हाम्रो आदरणीय डिकनजीले कहिले परमेश्वरको वचन के हुन्छ भन्दै हुन्थ्यो बोल्दा बोल्दै, होइन? सर्छ, जीवित वचन हो, सरिहाल्दो रहेछ भन्छ। कतिचोटि चाहिँ हामी सुन्दै गरेको वचन चाहिँ सरेर होइन हाम्रो हृदयमा जानुपर्ने बाहिर बाहिर जान्छ क्या। त्यसो चाहिँ नहोस्, त्यसो चाहिँ नहोस् मण्डली प्रियहरू। आमेन, हालेलुया। आज तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँ आजको सेवाद्वारा, आजको वचनद्वारा तपाईँको आफ्नो जीवन, तपाईँको जीवन फलवन्त हुँदै गर्दा तपाईँ मात्रै फलवन्त हुनुहुन्न, तपाईँको परिवार फलवन्त हुन्छ, तपाईँको घर परिवार फलवन्त हुन्छ, घर मात्रै हुँदैन त्यो गाउँ फलवन्त हुन्छ। गाउँमा त के हुन्छ, एउटा समाज हुन्छ, समाजदेखि के हुन्छ एउटा जिल्ला होइन देश हुन्छ। भनेपछि कत्रो ठुलो फलवन्त, कत्रो ठुलो तपाईँ आशिषको भागीदारी हुनुहुन्छ। आमेन। अनि त्यस तपाईँ चाहिँ भनौँ आफैलाई चाहिँ कमजोर नठान्नुहोस्। हामी अघि नै मैले भने हामी आत्मामा चाहिँ के छौँ, आत्माले चाहिँ धेरै कुराहरू गर्न खोज्छ, धेरै। पावलले बारम्बार पनि त्यही भन्छ। पावलले होइन संसारले भनेर हाम्रो जवानको अवस्थामा चाहिँ उडेको अघि कसैले भन्दा उडेको चरा पनि समात्नुहुन्छ होला होइन जवानमा भन्थ्यो, त्यस्तो खालको हुन्छ नि त्यो एउटा आकाङ्क्षा क्या, इच्छा भनेको त्यस्तो खालको भनौँ जोस हो। अनि त्यो जोस चाहिँ भनौँ परमेश्वरको वचन अनुसार चाहिँ तपाईँ र मैले चाहिँ बुद्धिमानिताको साथ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। आमेन। अनि हुन्छ, मैले लगभग वचन बिस्तारै भन्छु, थोरै भन्छु भनेको निकै समय पनि गइसक्यो होला। ल सकियो अब वचन चाहिँ। अब अन्तिममा अब दुईवटा खण्ड छ, त्यो पढेपछि आजको वचन सकिनेछ। अनि हाम्रो सेवा, हाम्रो उपवास सेवा हाम्रो सञ्चालकज्यूले अथवा हाम्रो गुरुबाले लिनुहुनेछ। यहाँनिर म खण्ड पढिदिनेछु। यहाँनिर के भन्छ वचनले भन्दाखेरि, भाइ हो तिमीहरू मेरो अनुकरण गर्नेहरू हो, हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। आमेन। यहाँनिर प्रश्न भन्छ सबैलाई, यहाँनिर भाइहरू होइन बहिनीहरू छोराछोरीहरू सबैलाई यहाँनिर एकदमै पावलले यहाँनिर मण्डलीलाई यहाँनिर बताएको कुराहरू छ। मेरो अनुकरण गर्नेहरू हो, किन भन्दाखेरि तिमीहरूले देखेको नमुना अनुसार हामीले कस्तो खालको नमुना देखिरहेको छौँ, ढाँचा कस्तो खालको छ हाम्रो मण्डलीको ढाँचा, मण्डलीको अनुसारको के अरे ढाँचा अनुसार छ कि छैन त हाम्रो सेवा होइन। जिउनेहरूलाई हेर भन्छ। हाम्रो तपाईँको मण्डलीको गुरुबा हुन्छ होइन, उहाँलाई पनि हेर्न सक्नुहुन्छ मण्डली कसरी चलिरहेछ होइन। तपाईँ संसारको कुरालाई हेरेर संसारको कुराहरू कपी गरेर मण्डलीभित्र नल्याउनुहोस्, तर मण्डलीको कुरा चाहिँ संसारमा लिएर जानुहोस्। आमेन। अनि अर्को खण्ड पनि पढ्नेछौँ, सकियो भन्दा भन्दै अझै टाइम पो गइसक्यो कि। ल तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। आमेन। पहिलो थेसलोनिकी 1:6 यहाँनिर प्रष्ट रूपमा भन्दछ, तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, मण्डलीय भयो भनेर भन्छ। यहाँनिर हुनुपर्छ भनेको छैन, यहाँ भयो तिमीहरू चाहिँ अब मण्डली चाहिँ भइसकेको छ, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा, है अब यहाँ ध्यान दिनु, आनन्द चाहिँ कस्तोमा अरे, कष्टमा वचनलाई ग्रहण गर्यो। आज तपाईँहरूको चित्त दुखाइका कुराहरू छ भने यो चाहिँ मेरो कुराहरू होइन, यो चाहिँ परमेश्वरको वचनले तपाईँभित्रको त्यो कष्टलाई चाहिँ बाहिर निकाल, जा जा भन्दैछ। होइन म जाँदिनँ भन्यो त्यो त तपाईँको समस्या भयो होइन, तर त्यो कष्ट तपाईँ परिवर्तन, त्यो यति साह्रो कष्ट हुन्छ, त्यो कष्टलाई तपाईँले जब परमेश्वरको वचनलाई ग्रहण गरेर तपाईँ आफ्नो ठाउँमा उभिनुहुन्छ, तपाईँ आफ्नो लडाइँ लड्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। आमेन। तपाईँले कसैले हात राखिदिनु पर्दैन, तर तपाईँ स्वयं आफैले के गर्नुहुन्छ, अरूको लागि चाहिँ प्रार्थना गर्ने हुन सक्नुहुन्छ। आमेन। कतिखेर भन्दाखेरि वचन ग्रहण गरेपछि चाहिँ हामी, आमेन, हामी चाहिँ वचन सुन्ने, बाइबलले पनि प्रश्न हुन्छ याकुबको पुस्तकले वचन सुन्ने मात्रै नहो, वचन सुन्ने मात्रै हो भने चाहिँ आफूलाई धोका दिने कुराहरू छ, तर ग्रहण गर्ने अनि पालना गर्यो भने चाहिँ उसको जीवनमा के छ, सबै कुरा छ भन्छ बाइबलले। तपाईँ देख्नुहुने आश्चर्य कर्म पनि छ, आश्चर्य कुराहरू छ अनन्तको होइन। हामी यस्तो भजनमा हामी गाउँदै थियौँ, यो संसार उहाँले बनाउनु भएको हाम्रो कल्पनाभन्दा बाहिरको कुरा, त्यो कल्पनाभन्दा बाहिरको कुराहरूमा उहाँको अनन्तको त्यो योजनाहरू छ होइन। बाइबलले सब धेरै कुराहरू छ, त्यो सबै कुराहरू चाहिँ हाम्रै लागि हो।
अनि उहाँको महिमाको लागि अनि उहाँको सेवाको लागि दिनुभएको हो। आमेन। उहाँले बनाउनु भएको कारण उहाँलाई नै महिमा हुनुपर्छ। अनि हाम्रो महिमा चाहिँ भन्नु हामी आफूले लिने होइन, तर उहाँलाई दिने नै हो। आमेन। तर हामीले कष्टमा पनि वचन ग्रहण गर्न सक्नुपर्छ अनि कष्टमा पनि भन्नुपर्छ, प्रभु तपाईँले धन्यवाद, आज मैले के हो दुःख पाइरहेको छु तर म एक दिन सुख पाउँछु। प्रभु धन्यवाद, आज ऋण छ तर एक दिन म ऋण तिर्छु। आमेन। प्रभु तपाईँलाई धन्यवाद, आज रोगी छु तर भोलि म निको हुन्छु। आजै वचन सुन्दा सुन्दै आजै निको बनाउनु भयो भने झन् धन्यवाद भन्नुपर्छ, सक्नुपर्छ। आमेन। यो चाहिँ तपाईँ उहाँको सेवामा खडा हुँदाखेरि उहाँको फलवन्त जीवन तपाईँको जीवनमा छ भन्ने कुराहरूको यो चाहिँ गवाही हुन्छ। आमेन, हालेलुया। धन्यवाद छ। अनि वचन लामो भएछ भन्दा थोरै भन्दा भन्दा पनि है त प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले वचन बुझ्नुभयो होला। अनि बाँकी सबै समयहरू हाम्रो सञ्चालकज्यू अथवा गुरुबाले लिनुहुन्छ। तपाईँहरू सबैजना धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।